त्यसो भने फर्काएर उही रूपमा लैजाउँ र पास गरिदिउँ, भइहाल्यो त। मैले भनेको चाहिँ यो महिला एमसीसीको दलाल बनिदिए, के गर्ने हो? खतरा पो छ नि त गाँटै यिनीहरू त। म दुईटा पनि भन्दिनँ, एउटा मात्रै बेसलेस भन्ने भएछ भने म यो विश्लेषण भन्ने चिज आजका मितिबाट छोडिदिन्छु। अब मधेसीको नाममा विनोद चौधरी भनेपछि यो त नाङ्गै रत्न पार्कमा हिँडे जस्तै भयो नि त। यो त प्रचण्डले ल्याएको प्रोजेक्ट हो। प्रधानमन्त्रीले त यो सुनेको मात्रै, यो पढेकै मैले भनिसकेँ नि। ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुरले त एमसीसीको दुई लाइन पढेर सुनायो भने म कान काटेर फालिदिन्छु। मागे हजुर हामीलाई चाहियो भनेर रोए कराए, ल त भनेर तथास्तु भनिदियो। यति हो नि कथा त। नेपाल सरकारको अङ्ग बनिसकेको छ बाबु यो त। किन बुझ्दैन गोर्खा, म यो बुझ्दिनँ।
होइन, त्यो त म
सिङ्गो हात्ती गाई नै निल्ने सर्प त हामीले देखेकै थिएन नि त। रानीको यौनकाण्डले हो, पटक पटक यो गल्ती दोहोरिराखेको छ। आँखा यसो झिम्क्याइदियो भाइलाई, झ्याम्की झ्याम काटिदिए। षड्यन्त्रले मात्रै मानेन, यहाँ त राष्ट्रिय अपराध भएको देखियो, गैर कानुनी काम पनि यहीँभित्र देखियो। यो गैर कानुनी काम हो कि षड्यन्त्र हो त? यो कोर्सको हिसाबले त यो भएर अगाडि बढ्छ भन्ने लाग्छ मलाई। यसलाई लिएर अर्थ मन्त्रालयमा अलग विभाग भित्र हुलिसकेका छन्, सहज तरिकाले यो पचिराखेको छैन। त्यसको रोदन र प्रतिक्रिया अहिले हामी एमसीसीको नाममा देखिराखेका। यो चाहिँ नेपाली नेपाली लडाउने कुरा हो। एमसीसीलाई नेपाली जनताले मन पराएको छैन। अनि किन लडिरहनु पर्यो हामीले यहाँ? के आजकै दिनको लागि प्रचण्डले जनयुद्ध गरेको हो? कुनै पनि प्रधानमन्त्री चाहिँ नि कालगतिले मर्दैन भन्ने यहाँ थ्योरी नै बनेको थियो। माओवादीको हत्या श्रृङ्खलालाई पनि त्यहाँ लगेर जोडिदिने हो भने हत्या हिंसा भन्ने कुरा नेपालको राजनीतिमा सामान्य हुन्छ।
सामान्य हो भने जस्तो
भगवान छ कि छैन भन्ने बारेमा ऊ केलाई आधार बनाउँछ त? मन्जुवादी कृष्णलाई निषेध गरेर अगाडि बढ्छन्, कृष्णवादीहरू मञ्जुश्रीलाई निषेध गरेर अगाडि बढ्छन्। दुइटै अतिवाद हो नि त। अब एमसीसीको प्रकरण अहिले चलिराखेको छ। सुरेन्द्र केसी सिआइएको एजेन्ट हो भने हामी जम्मै रामदेवको गुणगान गरेर हिँड्छौँ होइन? रामदेव आफै ट्रिटमेन्ट गर्नु पर्यो भने हिमालयन नर्सिङ होममा जान्छन्। सत्य कुरा हो नि त यो।
सत्य कुरा
अहिले मैले जे भने त्यही कोणमा आफ्नो समीक्षा प्रस्तुत गरेको थिएँ, भरे ठ्याक्कै उल्टो सुरेन्द्र केसीले भन्यो भनेर प्रचार गरिदिए। जस्तो एउटा स्कुल अफ थट के छ भने यो षड्यन्त्र को तहत भएको भन्ने कुरा त प्रष्टै छ, ठुलो षड्यन्त्रबाट यो भएको छ। तर यो षड्यन्त्रको पात्र को हो र किन हो भन्नेमा मात्रै न विवाद हो। त्यो क्रममा मैले एक ठाउँमा के भनेको थिएँ भनेदेखि बाबुलाईसम्म दिपेन्द्रले आफै ढालेको छ, तर दिपेन्द्रलाई कुन कुरा थाहा थिएन भने त्यसपछि के हुँदैछ त्यसको पराकाष्ठा उनी आफै सकिए। यो भनेको धेरै मान्छेले दिपेन्द्रमाथि दोषारोपण गर्ने भनेर मैमाथि खन्निए। दिपेन्द्रलाई पनि यो दोषारोपण गर्नेपट्टि एउटा जनसङ्ख्या छैन। मैले जतिसँग सङ्गत गरेको छु, शाह, राणा, सेना, प्रहरी, यो चार तबका चाहिँ यो दोष पूर्णत दिपेन्द्रलाई नै लगाउने मनस्थितिमा मैले पाएको छु। कुनै राणाले, कुनै शाहले, कुनै सेनाले, कुनै प्रहरीले यो दिपेन्द्रले गरेको होइन भन्दैन। कमसेकम मैले त्यस्तो मान्छे भेटाएको छैन। हाम्रै विभागमा पनि एकजना रमेश विक्रम शाह भन्ने ठकुरी थिए, मेरै कलिग्स थिए, अहिले बितिसके। रुक्मिणी राणा भन्ने थिइन् अर्की, पद्म शमशेरकी नातिनी हुन्। 1% पनि कन्फ्युजन थिएन यो दिपेन्द्रले गरेको हो भन्नेमा। तर बाँकी दिपेन्द्रले गरेको हो भन्नेमा फेरि एकजना पनि तयार छैन। त्यसकारण अब हामीले यो क्लाइमेक्स भएको हुनाले अन्धाधुन्द हामीले हाम्रो ठाउँबाट त्यो कुरा भन्न मिल्दैन।
होइन। हिँड्दा हिँड्दै काहीँ ठेस लागेर लडो भने पनि यहाँ मलाई नै लडाउन ढुङ्गो राखिदिएको थियो कसैले, प्रतिक्रियावादीले, विदेशीले, अनि म लडेँ हो। यो ढङ्गको विश्लेषण गर्नेहरूले पनि समाजमा आफ्नो विश्लेषणको एउटा परिचयलाई स्थापित गरेर गरिराखेकै छन् विश्लेषण क्या। भनेपछि यो विश्लेषण कुन तहमा कस्तो हुनुपर्छ र अहिले कसरी आइराखेको छ ट्रेन्ड एउटा बताइदिनु न।
होइन, यो त
जस्तो हिँड्दा हिँड्दै आफू लडो, हात भाँच्यो खुट्टो भाँच्यो ढुङ्गामा ठेस लागेर, यो ढुङ्गो चाहिँ प्रतिक्रियावादीले मलाई नै लडाउनलाई यहाँ बाटामा राखिदिएको हो, यो ढङ्गको विश्लेषण गर्ने र एउटा खालको स्थिति तयार गर्ने यो प्रवृत्ति पनि विश्लेषणको जगतमा देखियो।
होइन, त्यो त
यो कस्तो खालको हो, यसले समाजलाई कस्तो ठाउँमा पुर्याउँछ भन्ने कुरा चाहिँ मैले डाक्टर साहबसँग राख्न खोजेको।
होइन, यहाँ त भ्याकेस्टोमी फेलियर भयो भने पनि दरबारिया षड्यन्त्र भन्छन्।
विश्लेषणको षड्यन्त्र हो भन्छन्, केपी ओलीका छोराछोरी भएनन् यहाँ सिपी मैनालीको राजनीति हो भन्थे, त्यसो पनि भन्थे उहिले उहिले चर्चा नि बजारमा।
त्यो त जस्तो अब यो त एकदम लामो र गहिरो कुरा छ, किन हामी कहाँ यस्तो
यस्तो किन हुन्छ?
मैले खालि यो
होइन, यो त किनभने हाम्रो समाज त
कसैको विश्लेषण ठिक बेठिक भनेर मैले डाक्टर साहबलाई यहाँ प्रस्तुत गरेर विवादित गर्न खोजेको होइन, तर पनि समग्र ट्रेन्ड र विश्लेषणको स्थितिले हाम्रो समाजलाई कसरी लिड गरिरहेछ या मिसलिड गरिरहेछ भन्ने कुरा
होइन, त्यसरी हेऱ्यो भने त साङ्गो पाङ्गो हाम्रो सामाजिक मनोबनोटमा जानुपर्छ। त्यो चाहिँ कस्तो छ भने स्वर्ग नर्क तिलस्मी इत्यादिमा दार्शनिक रूपमा नै भर गर्छ। कसैको पदोन्नति, कसैको अवन्नति, यो सबै कुरामा पनि ऊ पूर्वजन्मको भाग्यको खेललाई चाहिँ दोषारोपण गर्छ। भनेपछि त ऊ त भ्रममा बाँच्ने भन्ने कुरा त यो त आफ्नो भाग्यको खेल हो। प्रोफेसर भए पनि भाग्यको खेल हो, नभए पनि भाग्यको खेल हो, मरे पनि भाग्यको खेल, बाँचे पनि भाग्यको खेल भन्ने एक खालको भाग्यवादी चिन्तन एउटा यो पक्ष भयो। यो भाग्यवादले गर्दाखेरि मान्छे चाहिँ सिर्जनामा विश्वास गर्दैन, मान्छे भाग्यमै विश्वास गर्छ र डोकोमा दुध दुन खोज्छ ऊ
खोज्छ, भगवान भरोसा बन्छ र दुःख पाइरहन्छ,
जाइन्छ। अब मैले नै एउटा किताबमा यो प्रसङ्गलाई झिकेँ, मलाई नै यति कन्डेम गरेर क्रिस्चियनको दलाल भन्ने ठाउँमा उभ्याइदिए, त्यो कल्पना गर्दा मलाई नै हाँस उठ्छ। अब उनीहरूले चाहिँ के गरेको रहेछ भने सिर्जनासँग, समयसँग, प्रतिबद्धतासँग, मेहनतसँग धर्मलाई जोडेको रहेछ उनीहरूले। त्यो आनै गर्नु हुँदैन। तर यहाँ के भनिदिएको छ, बाहुनले हलो जोत्नु हुँदैन भनिदिएछ। किन हलो जोत्नु नहुने बाहुनले?
शासन गर्नु हुँदैन पनि भनेको छ भन्न त
त्यसपछि उसलाई शासन गर्नु हुँदैन भन्ने एउटा कुरा भयो, किनभने काम चाहिँ वर्क डिभिजन भयो, वर्क डिभिजन छ नि त, त्यो अन्तर्गत त्यो भएको छ। तर अब ठ्याक्कै हलै चाहिँ बाहुनले किन जोत्नु नहुने त भनेपछि तुच्छ काम भन्ने भयो नि त। अब काम त तुच्छ र उच्च हुँदै हुँदैन नि। त्यसपछि यहाँ के भयो भने कामको आधारमा मान्छेको चाहिँ स्ट्याटिफिकेसन भयो। अब भनेपछि सरसफाइको काम कसले गर्ने त? एक थरी त सधैँभरि सफाइ मजदुर भइरहने भयो, एक थरी सधैँभरि दलितै भइरहने भयो, एक थरी सधैँभरि उच्च नै भइरहने भयो। यो त चरम मानवता विरोधी एउटा चिन्तन हो नि त। भनेपछि जन्मजातै हामी अमानवीय चिन्तनको जगमा उभिएको कारणले पनि मन लाग्छ। अनि चौतारीमा बस्यो, कुरा काट्न थाल्यो, कुरा काट्दा काट्दै एउटा तिलस्मी कथा पनि त्यहाँ बनायो। अनि त्यो तिलस्मी कथालाई पुष्टि गर्नको लागि थप उपक्रम ल्याइसकेपछि मन लाग्छ अनि षड्यन्त्रको ताना बोना त्यहाँ एउटा भनौँ न अधिकांश 19औं शताब्दीमा के भनाइथ्यो यहाँ नेपालमा भने जो विदेशी लेखकहरू, विदेशी व्यक्तिहरू आउँथे, कुनै पनि प्रधानमन्त्री चाहिँ नि कालगतिले मर्दैन भन्ने यहाँ थ्योरी नै बनेको थियो। मध्यकालदेखि चिकुटी, चौतारा लक्ष्मीनारायणदेखि पछि आएर चाहिँ त्यो काजी भीममल्लको कुरो छ, सबैले सुनेको त्यो चाहिँ। त्यसपछि माथवर सिंह आए, फतेजङ चौतरिया, कुनै पनि प्रधानमन्त्री कालगतिले मरेको छैन। यो सबलाई हेरेर जङ्गबहादुरले लास्टमा थोकमा जम्मैलाई एकै चिहान बनाएको घटना कोतपर्व हो। त्यस्तो हत्या गरेर आएको व्यक्तिलाई पनि प्रधानमन्त्री मात्रै बनाइएन, त्यति मात्रै भएन, त्यही जङ्गबहादुरको खलकलाई पनि फेरि वीर शमशीरहरूले समाप्त बनाइदिए।
समाप्त गरिदिए,
त्यो जम्मै जुन हत्या हो त्योभन्दा पनि डरलाग्दो कुरा त्यो हत्याबाट आएको संस्कृति चाहिँ लाई हामीले मिना गरिदियौँ र हत्याराहरूलाई सबैभन्दा ठुलो सम्मानमा चाहिँ राखिदिइसकेपछि अनि हामी यस्ता भएका जस्तो लाग्छ मलाई। हत्यारा त हत्यारा हो नि त। त्यसपछि अब अहिले माओवादीको कुरा आइरहेछ नि त, त्यो माओवादीको हत्या श्रृङ्खलालाई पनि त्यहाँ लगेर जोडिदिने हो भने हत्या हिंसा भन्ने कुरा नेपालको राजनीतिमा सामान्य हुन्छ,
सामान्य हो भने जस्तो, र भोलि गरे पनि सामान्य हुन्छ।
एकदम सामान्य हुन्छ। त यो प्रश्न कसले उठाइदिने त?
भनेपछि यो यस्तो खालको सामाजिक र राजनीतिक प्रवृत्ति विगतदेखि आजसम्म रहेको हुनाले मान्छेहरूले, कतिपय विश्लेषकहरूले विश्लेषणको आधारलाई षड्यन्त्रको सिद्धान्त बनाएका हुन्।
अब उनीहरूले त मैले भने नि उनीहरू जस्तो अब
कि उनीहरू आफै षड्यन्त्रकारी हुन् या षड्यन्त्रको सिद्धान्त बनाउनुको जग चाहिँ त्यो हो भन्न खोज्नुभएको कि के हो?
होइन, सबै सम्भावना त जब एउटा मूल्यमा हिँडिँदैन भने, एउटा भ्यालुमा हिँडिँदैन भने कहाँ पुगिन्छ त? एउटा भ्यालुमा त हिँड्नु पर्यो। सबैले एउटा भ्यालु चाहिँ निर्दिष्ट गरेका हुन्छन्। मेरो भ्यालु चाहिँ के भयो भन्दा म चाहिँ एउटा अनुसन्धाता भएँ, अनुसन्धानमा मैले जे सिकेको छु म त्यही चिजलाई आधार बनाएर अगाडि हिँड्छु। कुनै अर्को केलाई आधार बनाएर त्यो सबै गर्छ त? जस्तो भगवानको परिकल्पना, भगवान छ कि छैन भन्ने बारेमा ऊ केलाई आधार बनाउँछ त? त्यसपछि ऊ एउटा निष्कर्षमा पुग्छ, कुनै अर्कोको सुनवाईमा त्यो षड्यन्त्र लाग्न सक्छ। जस्तो काठमाडौँ उपत्यकाको निर्माण, दुईटा स्कुल अफ थट छन् यहाँ। एउटा स्कुल अफ थटले उत्तरबाट मञ्जुश्री आएर, यो त जलमग्न थियो,
जलमग्न थियो, पोखरी थियो, मञ्जुश्रीले चोबारको डाँडो काटेर यो मान्छे बस्न लायकको बनाइदिए भन्ने छ।
एउटा स्कुल अफ थट यो भयो। अर्कोले के भन्यो, कृष्णजी आउनुभयो उताबाट, कृष्णजी उताबाट आएर चाहिँ खड्गको एकै चोटले चोबारको डाँडो काटेर यसलाई चाहिँ बस्न लायक बनाइदिनु भयो। अब कृष्णवादीहरू कृष्णको कुरा गर्छन्, मञ्जुवादीहरू मञ्जुको कुरा गर्छन्। अब यो बाटो हिँड्दै हिँड्दै गयो भने कहाँ पुगिन्छ होला त? मञ्जुवादी कृष्णलाई निषेध गरेर अगाडि बढ्छन्, कृष्णवादीहरू मञ्जुश्रीलाई निषेध गरेर अगाडि बढ्छन्। दुइटै अतिवाद हो नि त।
के चाहिँ सही हो त?
सही के हो भने कृष्ण आए भनेपछि दक्षिणतिरबाट पनि केही मानवीय प्रवृत्ति आयो, मञ्जुश्री आए भनेपछि उत्तरबाट पनि केही मानवीय प्रवृत्ति काठमाडौँ उपत्यकामा आयो र यो माथिको टाकुरामा उनीहरूले बिस्तारै बस्न थाले। यो सबै जलमग्न थियो, अनि उनीहरू बिस्तारै माथिबाट तल झर्ने खोज्रिने क्रम बढ्यो, बढ्दै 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 यहाँको पानीले निकास पाएर बाहिरियो र यो बस्न लायक भयो।
भनेपछि मानवीय हिसाबले नै यो बस्न लायकको बनाइएको हो भन्ने।
यस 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 भने
भनेपछि तपाईँको चाहिँ विश्लेषणको आधार मध्यमार्गी बिचबाट हो।
होइन, मेरो चाहिँ समाज विकासको जुन प्रक्रिया हुन्छ त्यो समाज विकासको प्रक्रियाको विश्वव्यापी पद्धति के छ, म त्यो पद्धतिभन्दा पर छैन। यो धरती भगवान्ले बनाइदियो, खड्गको एउटै चाहिँ प्रहारले चोबारको डाँडो काटियो वाला जुन तिलस्मी कुरा हो त्यसमा म विश्वास गर्दिनँ। त्यसपछि म षड्यन्त्रको थ्योरी मान्दिनँ। सिम्पल छ नि त। जस्तो दिपेन्द्रकै कुरा गरौँ न, गर्दा गर्दै पनि त देवयानीको प्रकरणमा दिपेन्द्रले त्यो गर्दा गर्दै जानी जानी गरेको पनि त हुनसक्छ नि, त्यस्तो हुँदैन र समाजमा?
किन हुँदैन? यो त झन् जटिल फ्याक्टर हो नि।
अनि अनि
लभको, प्रेमको, जातीय विभेदको, प्रेमभित्रको अन्तर्जातीय विवाहका प्रसङ्गहरूको यस्ता विषयले त आम दुर्घटना त निम्त्याइराखेकै छ नि समाजमा। खालि त्यहाँ त राजाकै छोराले दरबारमै भएको हुनाले यो चर्चाको विषय हो। यस्ता श्रृङ्खलाहरू त गाउँघरमा नेपाली समाजमा भइराखेकै छ। 8 जना त एउटै खोलामा हाले यो यही अन्तर्जातीय प्रसङ्गमा।
अन्त हिजो मात्रै पनि एउटा आइरहेछ, हिजो मात्रै कहाँ?
जाजरकोटको घटना सेलाएकै छैन।
अब त्यस कारणले यो तथ्यसँग उभिने विषय हुँदा हुँदै पनि अब षड्यन्त्रको सिद्धान्तकारहरूले चाहिँ यसलाई षड्यन्त्र सिद्धान्त अनुसार भड्काइदिएको पनि त हुनसक्छ। त हामी चाहिँ जस्तो यही भनौँ न, म एउटा यो चाहिँ भाइको चाहिँ म इतिहासको विद्यार्थी भएको हिसाबले गम्भीर पनि यो विषय छ। जस्तो कोत पर्व भनौँ न, कोत पर्व कसरी भएको हो भन्नेमा एकजना मान्छेलाई पनि सही सूचना दिएको छैन आजसम्म। किनभने यो जङ्गबहादुरले गरेको होइन भन्ने कुरा मान्छे सुन्नै तयार छैन।
जङ्गे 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 भनिरहेछ
यस, र त्यहाँ के भनिएको छ, षड्यन्त्रको सिद्धान्त यहाँ पनि एप्लाई छ र के भनिएको छ भने जङ्गेले ब्रिटिस एम्बेसीसँग मिलेर यो कोत पर्व मचाएको हो भन्ने चाहिँ प्रवाहित गरिएको छ। जङ्गबहादुर जस्तो लठुवालाई, जसलाई अङ्ग्रेजी त के नेपाली लेख्न पनि आउँदैन थियो, कसरी ब्रिटिस एम्बेसीसँग साँठगाँठ गर्यो होला त? अकल्पनीय छ नि। फेरि यसलाई हावा मानु भने जङ्गबहादुर पछि बेलायतसम्म पुगेर फेरि आफ्नो चाहिँ एउटा रबाफ ओज खडा गरेको छ, फेरि होइन भनौँ भने
रबाबसहित। त्यसो भने राष्ट्रिय ओज खडा गरेको छ उनले,
गरेको छ उसले फेरि।
गौरव गर्न लायकको स्थिति खडा गरेका छन् उनले बेलायत पुगेर।
तर इतिहासमा चाहिँ दुईटा व्याख्याहरू अलिक आधिकारिक हुन्छन्। एउटा चाहिँ के भने अब यो सब कोत पर्वको एउटा पृष्ठभूमि खडा गरेको त रानीको यौनकाण्डले हो।
भन्ने यो सच्चाइ त मान्छेले स्वीकारेको पनि छैन, ठोस रूपमा ल्याइएको पनि छैन।
यो त रानीको गगन सिंह भन्ने जो मन्त्री हो तीसँग चाहिँ एक्स्ट्रा एफेयर थियो।
गगन सिंह
अब भारदारहरूको कम्पिटिसनले हो, अब यौनिक विद्वेषले हो, अब केले हो? किन यौनमा त मान्छे जुनसुकै अपराध गर्नु पनि तयार हुन्छ, त्यो हामी देखिरहेछौँ। अन्तर्जातीय विवाहबाट केसम्म हुन्छ भन्ने कुरा छ्याङ्गै हुँदा हुँदै पनि पटक पटक यो गल्ती दोहोरिराखेको छ। रुकुमकी जाजरकोटमा फेरि यही घटना भयो जुन रुकुममा पहिला भएको थियो। 7-8 जना युवाहरूको त्यहाँ ज्यान गएको छ। खालि एउटै प्रेमको प्रसङ्गले त्यस्तो भएको घटना हो, यो त अहिले पनि भइरहेछ। कसैले गगन सिंहको हत्या गरिदियो, अर्कोले रानी कहाँ यो खबर पठाइदियो कि गगन सिंहको हत्या भएको छ। अब रानीले के आदेश दिन् भनेदेखि कोत बोलाउनु, कोतमा राति नै बैठक बोलाउनु। एउटा बुझ्नुपर्ने कुरा के छ भने राजा राजेन्द्रले आफूसँग भएको सम्पूर्ण अधिकार रानीलाई दिइसकेको छ। पहिल्यै 3 वर्ष अगाडि नै सम्पूर्ण अधिकार उनलाई दिइसकेको छ। अझ 4 वर्ष भयो क्यारे, 1842मा यो अधिकार दिएको, यो 46को कुरा हो एडी। एकपछि अर्को भारदारहरू भेला हुन थाले। जङ्गबहादुरले त यो कुरो सुनेकै छैन नि त। त्यसरी बोलाइएका मध्येमा एउटा जङ्गबहादुर पनि थियो, मिनिस्टर थियो। सब भेला हुन थाले त्यहाँ। भेला हुन थालिसकेपछि राजा त्यहाँबाट सुइकुचा ठोकेर भागे बाहिर कता गए कता गए। उनी चाहिँ ब्रिटिस एम्बेसीतिर लागेका छन् उता।
राजा राजेन्द्र।
राजा फर्केर आउँदाखेरि बाहिरै रगतको खोलो बगिराखेको छ। अब यति भने मैले एउटा प्रकरण यो छ। अब यो आँखो देखाहरूको मैले कुरा गरेको। अब पछिल्लो तथ्य के प्राप्त भएको छ भन्नेमा मात्रै म एउटा कुरा भन्छु, फेरि इतिहासको व्याख्या हुन जाला। यो एउटा चिठी प्राप्त भएको छ इतिहासलाई पछिल्लो पटक कोत पर्वको बारेमा पछिल्लो र आधिकारिक चाहिँ यही हो डकुमेन्ट। रानी यो सब भइसकेपछि यहाँ बस्नै सक्ने स्थिति भएन, रानी बनारसतिर लागिन्। त्यो बेला बनारसबाट उनले एउटा चिठी लेखेको छ यहाँ, गगन सिंहलाई जसले मार्यो कोत पर्व त्यसैले गरेको हो र हुकुम बिना गगन सिंह कसरी मारिन सक्छ, हजुरलाई थाहै छ यो कसरी भयो भनेको छ रानीले। भनेपछि गगन सिंहलाई तैँले मारेको भन्ने भयो कि भएन? अब यो पनि जङ्गबहादुरकै टाउकामा हालिदिएछ
दुर्घटना राजाले गराएको छ, दोष जङ्गबहादुरका टाउकामा।
बास। त्यसपछि जङ्गबहादुर बाटो थियो, यी अरूभन्दा बाटो थियो जङ्गबहादुर, अहिलेको प्रचण्ड जतिकै बाटो हो त्यो। यसो हेरो जङ्गबहादुरले यिनीहरूलाई त यहीँ सिद्ध्याइयो भने गजब हुन्छ कि क्या हो भनेपछि जङ्गबहादुरका 7 भाइ एकदम मिलिटेन्ट, बाहिर उसको सेना पनि रेजिमेन्ट लिएरै गएको थियो उसले चाहिँ त्यहाँ। आँखा यसो झिम्क्याइदियो भाइलाई, झ्याम्की झ्याम काटिदिए। ए त्यो भएको। अब यो ब्रिटिससँग मिलेर गर्यो, जङ्गबहादुरले घरमै बसेर तानाबाना बुन्यो, के गर्यो भन्ने कुरा चाहिँ इतिहासको विषयवस्तु भयो। षड्यन्त्रको theory one of the theory भयो, त्यसलाई चाहिँ यहाँ एप्लाई गरियो। यति हो वास्तविक कुरा चाहिँ।
जस्तो त्यो थ्योरी जसरी एप्लाई भएको छ नि, त्यो थ्योरी विकास हुँदै हुँदै अहिले चाहिँ धाराको पानी किन यता यसरी बग्यो, यताबाट यो बाटो किन यता छैन, म किन लडेँ, यावत यो हदसम्मको आयो नि त समाजमा यसको असर चाहिँ, यो सकारात्मक कुरा हो त भन्ने मैले डाक्टर साहबलाई जिज्ञासा।
होइन, यो त षड्यन्त्र आफै कसरी सकारात्मक हुन्छ? जस्तो अझै अहिलेको उदाहरणबाट प्रश्न पारौँ नि त। म अब जस्तो मैले चाहिँ राजीव गान्धी क्यान्सर इन्स्टिट्युटबाट क्यान्सरको अपरेसन घरबारी जाकट धरौटी राखेर, यहीँ त हो कृषि विकास ब्याङ्क भनेको यहीँ छ, मेरो घर चाहिँ अलरेडी लिलामी भइसकेको छ, यसको रेकर्ड यहीँ छ, कृषि विकास ब्याङ्क बागबजार शाखा यहीँ हो त्यो।
ताजा उदाहरण नि अहिलेको, अपरेसन गर्नुभयो, बन्धकी राखेर गर्नुभयो,
यिनीहरूले के भने सुरेन्द्र केसीलाई रले उपचार गरिदियो भनिदिए, षड्यन्त्र नम्बर 1।
रले उपचार गरिदियो।
त्यसपछि अब एमसीसीको प्रकरण अहिले चलिराखेको छ, सुरेन्द्र केसी सिआइएको एजेन्ट हो भने षड्यन्त्र नम्बर 2। म हुम्ला पुगेर आएँ, पिलर नम्बर 12 मलाई हेर्नुपर्ने थियो, रले पठाइदियो भन्थे। अब एउटा मिडियासँग साथ लागेर म गएको थिएँ, हुनसक्छ मिडियाको यसमा षड्यन्त्र पनि थियो कि, त्यो त ग्यारेन्टी म गर्न सक्दिनँ नि। जस्तो भाइसँग म यहाँ अन्तर्वार्ता दिइरहेको छु, हुनसक्छ यहाँ पनि षड्यन्त्र छ कि, त्यसो भने मैले के अन्तर्वार्तै नदिने त? त्यसकारण यी जो मैले तिनवटा आफ्नै विषयवस्तु प्रस्तुत गरेँ, त्यसपछि म यो षड्यन्त्र थ्योरीमा म विश्वासै गर्दिनँ, पटक्कै विश्वास गर्दिनँ म।
होइन, तपाईँ गर्नुहुन्न, तपाईँले गर्नुहुन्छ भनेको छुइनँ मैले, तर मैले खालि यो दृष्टिकोणबाट विश्लेषण गर्ने र त्यो विश्लेषणलाई माथि मानिसहरूले भरोसा गर्ने स्थिति बन्दै जाने हो भने कहाँ पुग्छ समाज र कता जान्छौँ हामी भन्ने विषयमा मैले
त्यो त अहिले जहाँ यो पुगिरहेको, जस्तो हामीले किन तरक्की गर्न सकेका छैनौँ त, हामीले किन विकास गर्न सकेका छैनौँ, हाम्रो अस्पताल किन व्यवस्थित हुन सकेको छैन? हामी जम्मै भनौँ न, हामी जम्मै रामदेवको गुणगान गरेर हिँड्छौँ होइन? रामदेव आफै ट्रिटमेन्ट गर्नु पर्यो भने हिमालयन नर्सिङ होममा जान्छन्, सत्य कुरा हो नि त यो।
सत्य कुरा हो,
यसबाट पार लाग्दैन भन्ने कुराको त योभन्दा अर्को दृष्टान्त के हुनसक्छ? तर अहिले रामदेवको प्रचार नपुगेको घर, अस्तित्व नबनेको घर मलाई लाग्छ सिङ्गो विश्वमै काहीँ छैन होला अहिले त। यसलाई के भन्ने त यो? अब रामदेवले एउटा जागरण ल्याउन पनि यो गरेको हुनसक्छ, सँगसँगै यो पनि हुनसक्छ कि उनको यो कमाउ धन्दा होला, त्यो पनि त हुनसक्छ। किनभने उनी त अहिले भारतको, मैले सुनेको भारतको मात्र होइन कि विश्वकै 45औं धनी व्यक्तिमध्येमा चाहिँ उक्लिसकेका छन् अहिले। यो के पूर्वीय दर्शन र योग शिक्षाको पुनर्जागरणकै लागि हो त, कि यसमा पनि कमाउने कुनै षड्यन्त्र अन्तर्निहित छ त? प्रश्न त उत्पन्न भयो नि। एउटा कोणबाट हेऱ्यो भने उनले पूर्वीय सभ्यतालाई, यहाँको औषधि विज्ञानलाई, यहाँको जागरणलाई, म आफै पनि योगसँग गहिरो गरी जोडिएको छु, म आफै पनि त्यसमा दुई तिनवटा कुराहरू सकारात्मक छन् भन्ने लाग्छ मलाई पनि। जस्तो बिहानै जागरुक भएर उठ्नु पर्यो, डेली स्नान गर्नु पर्यो, व्यायाम गर्नु पर्यो र जुन पौरुष्य ज्ञान छ त्यो ज्ञानसँग चाहिँ जोडिन पाइने भयो, साथीहरूको एउटा एसोसिएसन पनि बन्ने भयो। यसमा त खराबी केही छैन मैले देख्दा।
खराबी छैन, गजबै भयो त्यो त।
तर यही बहानाबाट चाहिँ कोही मालामाल भइरहेछ, अर्थोपार्जन गरिराखेको छ, सम्पूर्ण गरिराखेको छ भनेदेखि यसभित्र ऊ पर काहीँ षड्यन्त्र छ भनेदेखि अब यसलाई नो पनि भन्न सकिँदैन। जस्तो यहीँ हामीले देख्यौँ, एउटा टेलिभिजन उद्घाटन गरेको कुरा देख्यौँ, नेपालको सिङ्गो क्याबिनेट त्यहाँ पुगेको हामीले साक्षात देख्यौँ। पछि के थाहा पायौँ भनेदेखि यसलाई लिएर कानुनी प्रक्रिया नै पुरा गरिएको थिएन। कहीँ यो आफै त षड्यन्त्र होइन, फेरि षड्यन्त्र आइपुग्यो अगाडि। यसमा को संलग्न छ? षड्यन्त्रले मात्रै मानेन, यहाँ त राष्ट्रिय अपराध भएको देखियो, गैर कानुनी काम पनि यहीँभित्र देखियो। यो गैर कानुनी काम हो कि षड्यन्त्र हो त यो? अघि हामीले कोत पर्व र अरू पर्वहरूको बारेमा प्रश्न उठायौँ नि, त्यो षड्यन्त्र मात्रै हो कि जस्तो यही हुँदा हुँदै वीरेन्द्रको वंश विनाश पनि पचेर गयो नि, गयो गएन? त्यस्तो पनि हुन्छ। वीरेन्द्र प्रतिक्रियावादी गढको किल्ला होला, सामन्ती राजा होला, सम्पूर्ण कुरा मानियो, तर सँगसँगै एउटा हेड अफ the state पनि त हो। एउटा हेड अफ the स्टेटलाई संसारको सबभन्दा अत्याधुनिक तालिम प्राप्त सैनिकको घेराभित्र कुत्ता मारे जस्तो मारेको कुरा पनि कारबाहीको विषय बन्दैन भने को मार्दाखेरि चाहिँ कारबाहीको विषय बन्छ त? अनि यो षड्यन्त्र नभएर के हो त फेरि? आयो नि त प्रश्न त। त्यसपछि आजको दिन आएको छ।
डाक्टर साहब, यो प्रसङ्ग मैले किन उठाएँ भने अहिले एउटा ट्रेन्ड के हो विश्लेषणको भन्ने कुरालाई मैले थोरै यो गर्न खोजेको थिएँ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय विकास निर्माणका विषयमा पनि यही सिद्धान्त लागू भएको देखिन्छ। जस्तै एमसिसीकै विषयमा एमसिसी गऱ्यो भने तुरुन्तै सेना आउँछ, अमेरिकी सेना आउँछ, धेरै मान्छेको डर आशंका यो छ। चीन घेर्ने भारत फोर्ने भन्छन्, कथा के के हो, यस्ता खालका कुराहरू पनि उठेका छन्। अब अहिले एमसिसीले हाम्रा नेताहरू ओठ तालु सुकेर आलस तालस भएकै छन् भन्ने कुरा देखिन्छ। यो कस्तो खालको प्रवृत्ति हो त यो भन्ने विषयमा म डाक्टर साहबलाई अलिकति जोड्न चाहेँ। एमसिसी त फेरि पनि चर्चामा छ, यो नेताहरू यसरी आलस तालस भएको देखिन्छ, प्रचण्ड विरोधाभासपूर्ण कुरा गरिराखेका छन्, ठेगानको कुरै छैन। डाक्टर प्रकाश शरण महतको त्यस्तै छ भन्ने सुन्छु म। थुप्रै मानिसहरू यसमा तिलमिलाएको देखिन्छ एमसिसीको विषयमा। जे गरे त्यसैमा तिलमिलाउने प्रवृत्ति यिनीहरूमा किन छ र यो एमसिसीको विषयले अब कस्तो कोर्स लिने देख्नुहुन्छ तपाईँ, बताइदिनुहोस् त।
कोर्सको हिसाबले त यो भएर अगाडि बढ्छ भन्ने लाग्छ मलाई, किनभने यसको कमिसन यिनीहरूले खाइसकेका छन्,
खाइसकेका छन्, चुकिसकेका छन्, भ्याइसकेका छन् यसमा।
भ्याइसकेका छन्। मलाई अचम्म लागेको चाहिँ एमसिसी पहिला गरे अनि यसलाई डिबेटको विषय बनाएर बजारमा ल्याइदिए, हामी चाहिँ ठ्याक्कै दुर्विकृत भयौँ। जस्तो मेरो नै भनौँ न, मेरो एउटा क्रिटिकल एप्रोच मात्रै छ, एमसिसी हुनुहुन्न भन्ने मेरो पोजिसन हो। तर तलबाट समाजले के मेरो बारेमा धारणा बनायो भने म नै एमसिसी पक्षधर हुँ, त्यस्तो धारणा बनायो। व्यवहारबाट म त्यो देख्छु क्या।
त्यो त बुझाइको समस्या हो, मानिसहरूको सच्चाइलाई बुझ्नलाई मानिसहरूलाई समय लागेको कुरा हो। खाइसकेका छन्, त्यसो भएको हुनाले यिनीहरू चुकिसकेका छन् भन्ने कुरा जो तपाईँले राख्नु भएको छ त्यो कुरालाई मानिसहरूले सही ढङ्गले बुझ्न नसकेका होलान् सायद,
एक अर्को एमसिसी त भइसकेको छ, खालि यो जुन लोकल कानुनसँग जुधेको हुनाले बाध्य भएर केपी ओलीले यो चाहिँ हाउसमा पठाएको भन्ने कुरा पछिल्लो पटक उद्घाटित भइरहेछ। जुन कुरालाई पनि प्रचण्डले मिसलिड गरिरहेछन्, केपी ओलीकै कारणले मात्रै यो भएको यथास्थितिमा यो पारित हुनुपर्छ।
गरिराखेका छन्।
पारित हुनु पर्दैन त उनले पनि भनेको छैन।
अब संसदबाट पारित हुने फेरि कस्तो विरोधाभासपूर्ण कुरा छ भने संसदबाट पारित हुनुपर्ने प्रक्रियामा यो गएको छ, सम्झौता त्यस्तो छ, तर कार्यान्वयनमा गइसकेको छ।
यस,
कसरी कार्यान्वयन गरे भन्ने कुरा मानिसहरू सोच्न चाहिराखेको छैन या मान्छेहरू बुझ्न त्यतापट्टि बुझ्न चाहिराखेका छैनन् र डाक्टर साहबप्रति मानिसहरूले त्यस्तो धारणा विकास गरेका हुन् कि भन्ने मलाई पनि लाग्छ। किनभने संसदबाट यसलाई अनुमोदन गर्ने भन्ने सम्झौतामा छ, तर संसदमा पेसै नगरिकन कार्यान्वयनमा एमसिसी गयो कसरी भन्ने कुरा मानिसहरूले सोधिराखेका छैनन् क्या। यहाँ त्यो कारणले भ्रम सिर्जना भएको छ। डाक्टर साहबले निरन्तर त्यो कुरा उठाइराख्नु भएको छ, मानिसहरू त्यो बुझ्न चाहिरहेका छैनन् या बुझ्न सकिरहेका छैनन् भन्ने देखिन्छ।
अब यहाँ त एउटा जस्तो अझ विचारणीय कुरा के भयो भनेदेखि यसलाई लिएर अर्थ मन्त्रालयमा अलग विभाग छ।
तर विभाग छ
त्यही कारण बिचरा पूर्ववर्ती अर्थमन्त्री युवराज खतिवड़ाले बजेटै त्यहाँभित्र विनियोजन गरे। नेपाल सरकारको अङ्ग बनिसकेको छ बाबु यो त। किन बुझ्दैन गोर्खा, म यो बुझ्दिनँ।
होइन, त्यो त म बुझ्छु डाक्टर साहब, त्यो बुझेको छ, तर पनि अहिले यो विषय किन यसरी आइराखेको छ भन्दा मान्छेले बुझ्ने अवसर पनि पाए, ओलीले संसदमा लगिदिए, त्यो कारणले बुझ्ने अवसर पाएर यो बहस त भइराखेको छ। तर अब अहिले यिनीहरू आलस तालस हुनुपर्ने खण्ड किन आयो त भन्ने कुरा छ क्या।
किनभने यिनीहरूले पचेन नि त यिनीहरूलाई। काहीँ काहीँ सर्पले चाहिँ सिङ्गो मृग नै निल्दो रहेछ, तर त्यो पचेन भने पड्केर मर्दो रहेछ क्या त्यो मृग तिनै, त्यो सर्प तिनै। त्यस्तो पनि देखिन्छ नि नेसनल जोग्राफीमा कहिलेकाहीँ। यो वास्तवमा मलाई थाहा पनि थिएन, देखेको पनि थिएन मैले यस्तो कुरा। सर्प त्यति घातक होला भन्ने मलाई थाहा पनि थिएन। हामीले यत्र फिस्टे सर्प मात्रै देखिरह्यो, सिङ्गो हात्ती गाई नै निल्ने सर्प त हामीले देखेकै थिएन नि त। त्यत्रो पनि एमाजोनमा चाहिँ जङ्गलमा चाहिँ त्यस्तो किसिमको सर्पहरू पनि पाइँदो रहेछ। अब यहाँ चाहिँ अब यिनीहरूले त घ्वाप्पै बनाइहाले। अब यो त कस्तो हो भन्दाखेरि अब त्यो सर्पले निलेको मृग जस्तो हो क्या यो चाहिँ। यिनीहरूले घ्याप्प बनाइहाले, पसेन र पड्किन लाग्यो, यो भित्र हुलिसकेका छन्, सहज तरिकाले यो पचिराखेको छैन।
त्यसको रोदन र प्रतिक्रिया अहिले हामी एमसिसीको नाममा देखिरहेका छौँ।
यी उम्किन सक्ने ठाउँ छ त?
उम्किन सक्ने ठाउँ छैन, किन बाबुरामले भनी पनि सकेको छ के भने षड्यन्त्रको थ्योरी यहाँ पनि जोडिन्छ। बाबुरामले के भनेको छ भनेदेखि यो चाहिँ एमसिसी नरुचाउने अथवा अमेरिका नरुचाउने ताकतको लगानीबाट भएको प्रोपेगेन्डा हो भनिरहेछ उनले त। फेरि षड्यन्त्र आयो यहाँ पनि, किनभने अरुण तिन हामी हेरौँ न, अरुण तिन यस्तै त हो, अरुण तिन गरिसकेपछि यसरी नै आयो नि त। अरुण तिन विरोधी त एउटा अफिसै खोलेको थियो त्यति बेला, अरुण सरोकार समाज भन्ने। गर्दा गर्दै गर्दा गर्दै अन्त्यमा अरुण क्लोज भयो। जब इन्डियाले त्यो अरुण तिन क्याप्चर गर्यो त्यसपछि यो कुरै सेलायो। अब यो एमसिसी पनि सायद बिआरआई जोडिन्छ कि, यो त्यो बेलासम्म एमसिसी विरोधी अभियान चाहिँ जारी रहन्छ जबसम्म चाहिँ बिआरआईको ग्यारेन्टी हुँदैन। बाबुरामको सङ्केत अनुसार चाहिँ यो एमसिसी भर्सेस बिआरआई कन्फ्लिक्ट हो त भनेपछि त इन्टरनेसनल ताकत यहाँ आएर जुधेको भन्ने देखियो नि त। फेरि षड्यन्त्रको थ्योरी यहाँ पनि एप्लाई हुन्छ बा हो कि, किनभने यहाँ को के हो भन्ने कुरै थाहा हुँदैन। इन्डोनेसियन कम्युनिस्ट पार्टीको त महासचिव नै सिआइएको एजेन्ट पुगिसकेको थियो, षड्यन्त्र त त्यहाँ पनि लाग्छ।
माओकै पार्टीमा बम राखेका थिए स्टेज पनि,
अनि
माओलाई नै मार्न बम राखेका थिए भन्ने पनि आउँछ इतिहासमा।
अनि अनि त यो सब त भइ नै राखेको हुन्छ नि त, त्यस कारणले यो सब भइराखेको छ कि। त्यसकारण मेरो भनाइ चाहिँ के भने एमसिसीको बारेमा जे बजारमा अहिले प्रतिक्रिया र अभियान आइराखेको छ यो चाहिँ नेपाली नेपाली लडाउने कुरा हो। हामी नलडौँ, थपकन यसलाई हाउसमा लैजाउँ, हाउसले चाहिँ प्रक्रियासम्मत तरिकाले यो बारेमा निर्णय गरोस् जस्तो चाहिँ श्रीलङ्कामा गर्यो। र उसले के कुरालाई ध्यानमा राखोस् भने एमसिसीलाई नेपाली जनताले मन पराएको छैन। अनि किन लडिरहनु पर्यो हामीले यहाँ? त हाम्रा प्रतिनिधि नै एमसिसीको पक्षमा छन् भनेदेखि त हाम्रो के लाग्छ? किनभने यो जसले पारित गरेको तिनीहरू पनि हाम्रै मान्छे थिए। बाबुरामलाई त्यहाँ पुर्याएको माओवादीले होइन, माओवादीका प्रधानमन्त्री होइनन् बाबुराम। वर्षमान पुन एक शब्द बोल्दैनन् जसले यो परियोजना मागेको छ। अनि हामी फटफटाएर हामी कराएर हुन्छ त केही भनेको मैले। फेरि सिआइएको आवाज आयो होला फेरि यहाँ। अब यिनीहरू त यिनीहरूको सरकारले गरेको हो नि त एमसिसी, घेर्न जान्छन् अमेरिकन एम्बेसी। त अमेरिकन एम्बेसी घेरेर एमसिसी रोकिन्छ? यो अमेरिकाले ल्याएको प्रोजेक्ट हो र यो त प्रचण्डले ल्याएको प्रोजेक्ट हो। अब प्रचण्डै
बाबुरामले भनिसके मैले ड्राफ्ट गरेको, बाबुरामले भनिसके बैठकमा भनेर प्रेम सुवालले सार्वजनिक गरिदिइसके।
अनि लो अनि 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 अमेरिकन एम्बेसी, अब मैले भने अमेरिकन एम्बेसी
शेरबहादुर एमसिसीको दस्तावेज भनेर युवराज सङ्ग्रौलाको एमसिसी माथिको टिप्पणीको प्रतिवेदन पढिराखेका थिए। उनले त सम्झौता भनेकै युवराज सङ्ग्रौलाको टिप्पणीलाई बुझेका रहेछन् भनेर पनि उनी भनिराखेका थिए प्रेम सुवाल। प्रधानमन्त्रीको हालत त्यस्तो छ।
प्रधानमन्त्रीले त यो सुनेको मात्रै, यो पढेकै मैले भनिसकेँ नि। ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुरले त एमसिसीको दुई लाइन पढेर सुनायो भने म कान काटेर फालिदिन्छु। त्यस्तो अङ्ग्रेजीमा लेखेको छ त्यो, यिनीहरूको बुतामै छैन त्यो,
शेरबहादुर अङ्ग्रेजी जान्दैनन्
जान्ने अवस्थै छैन नि। मै जान्दिनँ शेरबहादुरको के कुरा गर्ने, त्यस्तो अङ्ग्रेजी छ क्या त्यहाँ। मैले त पढाएको छु नि त, त्यो फुकाउनै सक्दैन यिनीहरूले, यो लेभलले त फुकाउनै सक्दैन त्यो।
भनेपछि यो पच्ने स्थिति यिनीहरूलाई छैन अब।
म पत्ला जस्तो पच्न सहज, अहिले अपच भइराखेको। अब यो यिनीहरूले माथि नैबाट ओकल्छन्, ब्रस्ट हुन्छन्, त्यतिन्जेलमा मृग मरिसक्छ कि त्यो म भन्न सक्दिनँ। तर अहिलेको छटपटाट चाहिँ त्यो हो। भनिसक्यो त्यो लेख्ने मान्छे नै अहिले जुन प्लानिङ कमिसनको उपाध्यक्ष त्यो रहेछ नि त, उसले भनिसक्यो यो मैले नै लेखेको, मैले नै ल्याएको हो।
हो,
त्यहाँ केही भन्दैन यिनीहरू, अमेरिकन एम्बेसी हेर्न जान्छन्, अमेरिकन एम्बेसीले ल्याएको हो यो, मागे हजुर हामीलाई चाहियो भनेर रोए कराए, ल त भनेर तथास्तु भनिदियो। यति हो नि कथा त। अब सिआइएको एजेन्ट भइहाल्यो। त्यही मान्छेले चाहिँ जसलाई यिनीहरूले प्लानिङ कमिसनको उपाध्यक्ष, मलाई त पत्यार पनि लागेन, तर हो रे जो अहिले प्लानिङ कमिसनको उपाध्यक्ष छ यो ड्राफ्ट गरेको यिनले नै रे अमेरिकाबाट पढेर आएका अरे यिनी।
विश्वनाथ उनी भन्दैछन्, तिनको नाम विश्वनाथ हो, विश्वनाथ पौडेल।
विश्वनाथ हो तिनको नाम, उपाध्याय हो। विश्वनाथ पौडेललाई गएर हेर्नु नि, किन अमेरिकन एम्बेसी हेर्नु, प्रचण्डलाई हेर्नु, बाबुरामलाई हेर्नु, किन नेपाली जनता लड्नु यहाँ? उनीहरूले आश्वस्त पार्नु तपाईँहरू आत्तिने कुरा छैन। यो जस्तो विश्वनाथले त भनेकै छ, यसबाट अमेरिकी सेना आउँदैन, यो मैले नै गरेको हुँ, यसमा खराबी केही छैन भनेकै छ त विश्वनाथ उपाध्यायले त। रामशरण महतले कुकुरलाई घिउ नपचेको भनेको छ। बाबुराम भट्टराईले मगन्तेहरूले मागेर खानेले माग्नु पनि पर्ने अनि आएको चिज पनि थापी खान नजान्ने भन्ने खालको कुरा भनेको छ। प्रचण्डले चाहिँ उही रूपमा गर्नुपर्छ, केपी ओलीले मात्रै बिगारेको हो। त्यसो भने फर्काएर उही रूपमा लैजाउँ र पास गरिदिउँ, भइहाल्यो त। किन केपी ओलीले भनेको लाइनमा पास गर्नु पर्यो? फर्काउँ। किन अहिलेको गठबन्धन चित्रबहादुर केसीहरूको हो, उनीहरू छन् त्यो गठबन्धनमा, क्रान्तिकारी हुँ भन्छन्। बोलिदिउँ न चित्रबहादुर केसीले, कस्तो लाग्छ उनलाई एमसिसी? किन त कार्यकर्ता उफारेर बेकारमा टाउको फुटाउने हो त्यहाँ? मैले भनेको चाहिँ यो महिला एमसिसीको दलाल बनिदिए, के गर्ने हो? खतरा पो छ नि त गाँठै यिनीहरू त। गर्छन् आफू, भत्ता खान्छन् आफू, अनि सिआइएको एजेन्ट हामी हुन्छौँ, भाइ छोराको टाउको चाहिँ सडकमा फुट्छ। कहिलेसम्म?
फुटाइ नै सके, फुटिसक्यो,
अनि कहिलेसम्म टाउको फुटाउने हामीले? यिनका लागि कहिलेसम्म टाउको फुटाउने हामीले? के कारणले फुटाउने? हिजो जनयुद्ध भने ल फुटाए,
17,000 ती फुटे,
अब मधेस आन्दोलन भने त्यहाँ आदि गए, जनआन्दोलन भने त्यहाँ 25 जना गए। बिचरा त्यो मुकेश कायस्थ होइन बिचरा,
अहिलेसम्म उठ्ने स्थिति छैन।
हेर त बिचरा बच्चो यत्रो सानो बच्चो देख्थेँ म, यत्रो जुङ्गा आइसकेछ हिजो देखेको त। त्यो हाल भइरहेछ जसले लड्यो यसको लागि, तिनीहरूको अवस्था त्यो छ। यिनीहरूको चाहिँ हेर त, यिनका सन्तान कहाँ छन्, यिनका छोरा कहाँ छन्, यिनका बुहारी कहाँ छन्, आफू चाहिँ त्यस्तो गर्छन्। अनि हामी एमसिसीको दलाल भइन्छौँ यहाँ। यस कारण मैले भने यो नगरौँ न
मुलुक दुर्घटनामा हाल्नेहरूलाई प्रश्न उठाउनु पर्यो भन्ने डाक्टर साहबको कुरा।
भन्ने प्रश्न।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? अहिले यो अदालतको बवन्डर पनि उठाइराखेका छन्, फेरि हिजोदेखि अर्को बवन्डर सुरु गरे त्यहाँ अदालतमा राजीनामा गर्नुपर्छ चोलेन्द्रले भन्छन्। अब चुप लागेर यो दलहरू बस्नु हुँदैन, हाम्रो ज्ञापन पत्रको खोइ सम्बोधन भएको भनेर भन्दै थिए बारका अध्यक्ष हिजो आन्दोलन गर्दैछन्।
चोलेन्द्रको राजीनामा
अब जाँदा जाँदै यो अदालत, संसद, एमसिसी यी जे विषयहरू अहिले परिदृश्यमा अगाडि देखिएका छन् र हाम्रा नेताहरू जसरी अजिङ्गरले चाहिँ सर्प खाएर पड्के जस्तो स्थितिमा पुगेका छन्, अजिङ्गरले चाहिँ मृग खाएर चाहिँ विस्फोट हुने अवस्था जस्तो जब भएको छ अहिले, यस्तो बेला यी परिदृश्यहरूका बारेमा जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई बुझ्ने गरी के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ राम्रो छ प्रश्न। के भने अब सबै निकायमा विवाद आयो, अदालतमा आयो, व्यवस्थापिकामा आयो, कार्यपालिकामा आयो, यसलाई चाहिँ थोकमा समष्टिमै सम्बोधन गरौँ त। तिनटै समस्यालाई एकै ठाउँमा राखौँ, किनभने यो परमादेशबाट उत्पन्न भएको परिवेश पनि हो।
राखौँ।
अब यो एमसिसीले गर्दाखेरि विषय अन्तर्राष्ट्रियकरण पनि हो, देशको इज्जत प्रतिष्ठाको कुरा पनि आयो। अब परमादेश जसको विरुद्धमा लक्षित थियो ऊ अहिले पनि प्रमुख प्रतिपक्ष हो। तिनै तब्कालाई एकै ठाउँमा राखेर होलसेलमै समस्याको समाधान गरौँ न त। यो सबभन्दा राम्रो छ एउटा विषय। एमसिसीलाई पनि यहीँ हालौँ, अदालतलाई पनि यहीँ हालौँ, व्यवस्थापिका र कार्यपालिकाको कुरा पनि यहीँ हालौँ। यसको वे आउट चाहिँ के हुनसक्छ भने अर्ली इलेक्सनमा जाउँ, चुनावी सरकार बनाऊ, अन्यथा यसबाट कुनै पनि निकास आउँदैन, यो यतिकै भइरहन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, समाधान पनि दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।